नमस्कार दर्शक महानुभावहरू, तपाईँ हेर्दै हुनुहुन्छ कृति टेलिभिजन र यो कार्यक्रम कला र साहित्य अनि म कार्यक्रम प्रस्तोता रिकेश विश्वकर्मा। आज हामी पुनः कला र साहित्यसँग सम्बन्धित व्यक्तित्वहरूसँगको रमाइलो कुराकानी लिएर उपस्थित भइसकेका छौँ। आज हामीसँग एकजना हास्य कलाकार यहाँनिर हामीले आमन्त्रण गरेका छौँ। उहाँलाई कार्यक्रम हामी स्वागत गर्न लागिरहेका छौँ। एकदमै गीत सङ्गीत क्षेत्रमा पनि निकै लामो समयदेखि आबद्ध रहनुभएको एकजना हास्य कलाकार हुनुहुन्छ। टाई फिटिङ बाजेको उपनामले परिचित गायक तथा सङ्गीतकार पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हास्य कलाकार टाई फिटिङ बाजे हिरण राई, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस् त नमस्कार, सेवा सेवारो भन्न चाहन्छु है रिकेशजी।
टाई फिटिङ बाजेको उपनामले अहिले तपाईँ चिनिनु हुँदैछ है, नयाँ एउटा हास्य विधामा एउटा हास्य कलाकार भनेर जुन एउटा अभिनय क्षेत्रमा पनि गीत सङ्गीत क्षेत्रमा पनि आबद्ध हुनुभएको छ, धेरैवटा क्षेत्रमा आबद्ध हुनुहुन्छ है। सङ्घर्ष जारी रहेको तपाईँले हामीलाई अग्रिम जानकारी पनि दिनुभएको छ। यो कला साहित्य क्षेत्र, यो एउटा प्रतिभा देखाउने यो क्षेत्रमा रुचि चाहिँ तपाईँको कसरी बढ्यो?
यो कला र साहित्य भन्ने शब्द आफैमा एकदमै है कहिले पनि नहराउने चिज। यसमा चाहिँ मेरो रुचि कसरी रह्यो भने म गाउँमा जन्मेको मान्छे होइन, भोजपुर जिल्लाको हतुवागढी 2 मा दितेनी पेक्ला भन्ने गाउँमा जन्मेको मान्छे। अनि वरिपरि चराचुरुङ्गीहरू छन्, कराइरहेथेन, वरिपरि चाहिँ जङ्गल झोरझारीहरू छन् होइन। त्यो ठाउँमा डाँडा पाखामा उकालो ओह्रालो गरिँदै थियो। अनि घाँस दाउरा गर्दाखेरि यताउति होइन, अब त्यसपछि अलिकति विरक्त लाग्ने गाउँले जिन्दगी। अनि त्यति बेला चाहिँ यसो हल्का गुनगुनाउने बेला होइन, अब मनबाट त्यति बेला हल्का गुनगुनाउने अवस्था थियो क्या। अनि त्यसपछि त्यत्तिकै त्यत्तिकै गीत गाउँदाखेरि त्यत्तिकै साहित्य कोर्दै एकान्त फिल हुन्थ्यो, त्यति बेला रमाइलो हुन्थ्यो छुट्टै। चराचुरुङ्गी समग्रमा भन्दाखेरि वातावरण प्रकृतिसँग खेल्दै हुर्किँदाखेरि त्यसरी सुरु भएको हो।
प्रकृतिसँग रङ्गेर गीत सङ्गीत क्षेत्रमा लाग्नुभयो।
हजुर, बाल्यकालदेखि नै।
जस्तै तपाईँको उपनाम रहेको छ है, तपाईँको एकैचोटि तपाईँले बाल्य अवस्थाहरू भन्नुभयो। जस्तै तपाईँको यो टाई फिटिङ भन्ने जुन एउटा नाम तपाईँसँग जोडिएर आएको छ, यसको विषयमा पनि हामीलाई जानकारी दिनुहोस् न, कसरी जोडिएर आयो र यसलाई निरन्तरता कसरी दिनुहुन्छ?
धेरै राम्रो प्रश्न सोध्नुभयो रिकेशजी है। यसको बारेमा मैले बताउँदाखेरि ठ्याक्कै नै चाहिँ कसरी टाइफिटिङ बाजे भन्ने भयो भने, जुन कि मैले यो गाउँमा जन्मेर जब त्यहाँकै पढाइहरू होइन यताउति अब प्लस टूसम्म घोडेटार मावि उच्च माविमा पढियो, त्यसपछि धरान पढ्नु झरेँ, जुन चाहिँ अब पूर्वको एकदम सुन्दर नगरी धरानमा एकदमै महेन्द्र बहुमुखी क्याम्पसमा मैले चाहिँ त्यहाँ अध्ययनको सिलसिला गर्दै थिएँ त्यति बेला डिप्लोमाको है 69 सालतिर। अनि पछि त्यति बेला चाहिँ म एकदमै कलेज लाइफमा पनि एकदम फन्नी फन्नी खालको थिएँ। अनि त्यसपछि आफैमा पनि साहित्य रुचि, गीत गाउने यताउति गर्थेँ, सबै साथीभाइहरूले रुचाउनुहुन्थ्यो। पछि चाहिँ मैले जब त्यो टाई फिटिङ भन्ने शब्द चाहिँ त्यही एउटा गीत गाउने रहरमा एउटा एल्बम निकालियो क्या, टाई फिटिङ भन्ने एल्बम, अनि धरानमै मैले विमोचन गरेँ। अनि त्यसपछि त्यो चाहिँ त्यति बेला स्टेजहरूतिर पर्फर्मेन्स गर्दा भानुचोकतिर, त्यहाँदेखि उता इटहरीतिर, उता विराटनगर कहाँ कहाँ मैले स्टेज पर्फर्म गर्दाखेरि त्यो गीतको पर्फर्म गर्दाखेरि मेरो गीतभन्दा पनि मलाई चाहिँ एकदमै हाँस्य विधामा दर्शकले रुचाइदिनु भयो क्या। म स्टेजमा निस्किनु बित्तिकै दर्शकहरू चाहिँ एक किसिमको जोस जाँगरिलो हुने, एकदम मुस्कानसहित निस्किन्थे होइन, अब फन्नी भएर। त्यति बेला चाहिँ कोही कोहीले चाहिँ टाई फिटिङ बाजे, टाई फिटिङ बाजे बाजे जिस्काउँदाखेरि त्यसरी भएको हो होइन। अनि जुन कि अब मेन यो शब्द टाई फिटिङ भन्ने शब्द नै चाहिँ आफ्नै आमा पम्फासरी राईको रचना गीत रहेको हुनाले त्यो गीत मैले गाउँदाखेरि एल्बम निकालेर त्यही एल्बमको गीत गाइहिँदाखेरि चाहिँ टाई फिटिङ बाजे नाम।
भनेपछि दर्शकहरूले नै त्यो नाम चाहिँ उपनाम तपाईँलाई टाई फिटिङ बाजे दिनुभयो र यसलाई चाहिँ तपाईँले अब कसरी निरन्तरता दिने जमर्को गर्नुभएको छ?
हजुर हजुर हजुर। यसलाई मैले निरन्तरता दिने जमर्को चाहिँ कसरी भने, अहिले जुन कि मैले काठमाडौँमा जब स्ट्रगल गर्नु गएँ, सङ्घर्ष गर्नु, त्यति बेला पनि अब जुन यही प्रश्नहरू सोध्नुहुन्थ्यो प्रत्येक युट्युब मिडियाहरूदेखि लिएर टेलिभिजनको साथीहरूले सोद्धाखेरि मलाई चाहिँ एकदमै यो के भन्छ तपाईँको यो टाई फिटिङ बुढो, टाई फिटिङ बाजे नै राम्रो छ भनेर चाहिँ इन्टरभ्यूमा मलाई लानुहुन्थ्यो क्या। अनि त्यसपछि आज एउटामा इन्टरभ्यू दिएँ, अर्को च्यानलले नि भोलि बोलायो, अर्को च्यानलले नि बोलायो। त्यसपछि त्यति बेला उहाँहरूले नि भन्नुहुन्थ्यो कि टाई फिटिङ बुढो बाजेको रोल राम्रो छ, तपाईँले कन्टिन्यू यही गर्नुहोला भन्ने सुझाव पनि दिनुभएको थियो। अनि त्यसपछि मैले चाहिँ आफ्नै कन्टिन्यू युट्युब च्यानलहरूतिर पनि अनि त्यसपछि आफ्नै त्यो के भन्छ कुनै कुनै उसमा कार्यक्रमहरूमा पनि प्रस्तुति स्टेज पर्फर्मेन्सहरूतिर जान्थेँ, यही गर्थेँ टाइफिटिङ बुढो बाजे। अनि अहिले चाहिँ अब एकदम म दर्शकहरूबाट र श्रोताहरूबाट, साथीभाइहरू, आफन्तहरूबाट र तपाईँहरू जस्तो मिडियाहरूबाट सपोर्ट मिलेको हुनाले म एकदमै खुसी छु र अझै पनि यसलाई कन्टिन्यू मैले दिँदैछु अनि कन्टिन्यू नै भइराखेको छ, अहिले धेरै राम्रो छ, खुसी।
जस्तै प्रयास, एकल प्रयास, जस्तै टाइफिटिङ बाजे उपनाम जस्तै एकल प्रयासमा जाने कि जस्तै तपाईँको अब अरू भनौँ चलचित्र अथवा टेलिचलचित्रहरूमा आबद्ध भएर जाने, कस्तो के रहेको छ योजना तपाईँको?
यस सन्दर्भमा चाहिँ अब कन्टिन्यू आफ्नो एपिसोडहरू चाहिँ नछुटाउने, आफैले अब स्ट्रगल अझै पनि यो टाइफिटिङ बाजेलाई चाहिँ बढाउँदै बढाउँदै लाने। त्यसपछि अब भरसक सहकार्य भन्ने कुरा चाहिँ एकदमै आवश्यकता छ होइन मानव जीवनमा। भोलि अब यसरी नै अब तपाईँले जुन यो कृति च्यानलमा होइन इन्टरभ्यू मलाई दिए जस्तै भोलि मैले पनि त एउटा टेलिभिजनमा एउटा नयाँ कार्यक्रम सुरु गर्न सक्छु होइन, अथवा कुनै पनि कार्यक्रमहरूमा यसरी सहकार्य गरेर गर्न सक्छु कि भन्ने पनि हो होइन। अब त्यो पछिको कुरा हो होइन, त्यसरी त्यस्तै त्यस्तै हो सर।
भनेपछि त्यसलाई निरन्तरता दिन्छ। जस्तै टाइफिटिङ जुन एउटा गीतको तपाईँले यो उपनाम पनि जोडेर आयो गीतसँग है, त्यो गीत चाहिँ कस्तो थियो हामीलाई पनि अलिकति सुन्न मन लाग्यो है, केही अंश त्यसको सुनाइदिन सक्नुहुन्छ?
हजुर। ए हुन्छ। तरुनी ब्युटी पार्लरमा तन्नेरी बिजी सोलमारी, दुई बोतल पिएपछि एक बलडेङमै खोलमारी, बिना यो रिटिङ टिङ पोथीको मिटिङ भालेको टाई फिटिङ। यो यस्तो थियो गीत चाहिँ।
धेरै राम्रो, धेरै राम्रो है।
हजुर
जस्तै हास्य विधामा तपाईँले जुन एउटा हात हाल्नुभयो है, विशेष गरी नेपालको सन्दर्भमा हास्य कलाकारहरूलाई चाहिँ अलिकति राम्रो स्थान ओगटेको अवस्था छ। हास्य कलाकार अथवा हास्य विधा चाहिँ दर्शकहरूले रुचाइदिनु हुने, विशेष गरी कार्यक्रमहरू, स्टेज कार्यक्रमहरू भयो, अन्य कार्यक्रमहरूमा बोलाइदिने र यसलाई चाहिँ अलिकति दर्शक महानुभावहरूले धेरै नै रुचाइदिनु भएको अवस्था पनि रहेको छ।
हजुर हजुर।
यो विषयमा लिएर अन्य कलाकारहरू र हास्य कलाकार, अन्य अभिनय गर्ने र हास्य कलाकारमा चाहिँ तपाईँले के फरक पाउनुहुन्छ?
यो एकदमै तपाईँले राम्रो कुरा सोध्नुभयो रिकेशजी है। यो विशेष गरी हास्य विधाको सन्दर्भमा मैले कुरा गर्दाखेरि हास्य विधा भनेको यति जटिल है, यति अनि राम्रो होइन, यति राम्रो एउटा औषधि पनि हो होइन। हास्य विधालाई मैले वर्णन गर्दाखेरि मान्छे हाम्रो संसारमा, हाम्रो यो विश्वभरि, नेपालभरि नै मान्छे अहिले तनावमूलक छ। मान्छेहरू एकदमै आफ्नो कोठामा तनाव गरेर बसिरहेछ होइन। अब संसारमा अब त्यो बाटोमै तनाव छ होइन। नेपालको जुन स्थिति अहिले हेर्ने हो भने नेपालमै पनि गान्डागोल भएको हिसाबले मान्छे तनाव छ। कोही राजनीतिक तनाव, कोही सांस्कृतिक तनाव, कोही चाहिँ पेलन्दास भन्छ नि, एक किसिमको मान्छेले मान्छेलाई पेल्ने अन्यायको तनाव छ। आफ्नै त्यो एक किसिमको मान्छेमा विभिन्न कुराले प्रभाव होइन परेपछि एकदमै तनाव छ। त्यो तनावहरूलाई चाहिँ एक किसिमको हास्य विधाले अचानक हास्य कलाकारहरू आइदियो होइन। अहिले मिडियाको सिस्टम छ, घर घरमा युट्युबहरू मोबाइलमा छ होइन। त्यो मोबाइलहरूमा अचानक क्लिक गर्दाखेरि हेर्दा, क्लिक गरेर हेर्दाखेरि चाहिँ अलिकति त्यो सोचेको भन्दा फरक पाउने क्या हास्य विधाबाट चाहिँ। उसलाई एउटा औषधि जस्तो क्या, कति बिरामीहरू निको पनि भएको छन् अरे होइन।
पक्कै पनि मानसिक तनावलाई चाहिँ यसले सुधार्दै गएको।
हजुर हजुर, यस्तो हजुर फन्नी कार्यक्रमले गर्दाखेरि फन्नी जुन चाहिँ हास्य विधामा लाग्नेहरूलाई देखेर कति तनावमुक्त पनि भएको छ अरे र कतिलाई बिरामीहरू औषधिको रूपमा पनि युज गर्छन् अरे भन्ने सुनियो। यसको एकदमै राम्रो छ। अनि अर्को कुरा चाहिँ अर्को एक्टिङ अभिनय भन्नुभयो नि, यो अत्यन्तै झन् राम्रो छ अर्को अभिनय, त्यति नै उहाँको त्यो सम्मान गर्नुपर्छ। जुन चाहिँ त्यहाँ चाहिँ अब हरेक रसहरू हुन्छन् होइन, त्यो रसमा अझै भिज्नुपर्ने हुन्छ, त्यो धेरै गाह्रो छ हास्यभन्दा पनि, र हास्यको पनि धेरै गाह्रो छ, तर अझै त्योभन्दा पनि धेरै सिक्नुपर्ने र धेरै गाह्रो भनेको चाहिँ महत्त्वपूर्ण इम्पोर्टेन्ट एकदमै हृदयदेखि सम्मान गर्नुपर्छ त्यो अर्को अभिनय जुन चाहिँ रौद्र रस होइन, करुण रस होइन, वीर रस होइन, यो चिजहरू होइन, एकदमै श्रृङ्गार रसहरू, यो चिजहरू गर्नुको लागि मान्छेले तत्कालै सकिँदैन क्या, कति ट्रेनिङ गर्नुपर्ने रहेछ क्या यो चिजहरूलाई। मान्छेलाई रुवाउनु छ होइन, मान्छेलाई सिरियस बनाउनु छ होइन, मान्छेलाई फन्नी बनाउनु छ, अझै धेरै विधा चाहिँ अर्को अभिनय दुई पाटो अब यसमा सबैले अब जस्तै कलाको क्षेत्रमा रहने सम्पूर्ण चिजलाई मैले चाहिँ सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्छ क्या।
सबै बराबर, दुवै पक्ष, हास्य सँगसँगै अन्य कलाकारिता पनि निकै उत्तिकै बराबरी रूपमा लिनुभएको छ।
हजुर।
विशेष गरी अब गीत सङ्गीततिर जाउँ है, तपाईँको गीत सङ्गीतमा पनि रुचि रहेको, गीत सङ्गीत चाहिँ तपाईँले कस्तो कस्तो तरिकाको निकालिराख्नु भएको छ? जस्तै हास्य विधालाई मात्रै तपाईँले चाहिँ अँगाल्नु भएको छ कि अन्य गीतहरू पनि तपाईँले कसरी त्यसलाई अँगाल्नु भएको छ गीत सङ्गीत क्षेत्रलाई?
मैले गीत सङ्गीत क्षेत्रलाई विशेष गरी केमा प्राथमिकता दिएको छु भने अब हाम्रो नेपालमा रहेको एउटा मौलिक संस्कृति, मौलिक सांस्कृतिक हैन लोक बाजाहरू हैन हुन्छन्, त्यो बजाएर गाएको गीतहरू र टिपिकल वर्ड्सहरू जस्तै हाम्रो गाउँघरमा, सहरमा, डाँडापाखामा हैन हाम्रो मानव जीवनसँग सम्बन्धित चिजहरू छन् नि, जुन त्यो चिजहरूलाई समेटेर गाइएको पूर्वेली लोकगीत अथवा नेपालकै पूर्व पश्चिमको लोकगीतहरूलाई म सम्मान गर्छु। अनि विशेष गरी पूर्वको लोकगीतहरू पनि एक किसिमले हराइरहेछ हैन। अनि त्यसपछि त्यसलाई पनि मैले फोकस गरिरहेको छु, जस्तै कि कोही पालाम धुनमा हैन, कोही च्याब्रुङ धुनमा, कोही साकेला भाकाको हैन, कोही चाहिँ एकदम हाकपारे भाकाको एकदमै त्यो, कोही चाहिँ त्यो त्यस्तै लोक चुर्के ख्याम्ता हरेक भाकाको हैन, जस्तै त्यो चिजहरूलाई चाहिँ मैले खासै त्यति धेरै नजाने पनि मैले चाहिँ एकदमै त्यसमा कसरत गरिरहेको छु। अनि अन्य आधुनिक लोक पपहरूलाई पनि मैले गाइरहेको छु गीत चाहिँ हैन, आफैले पनि गीत सङ्गीतहरू गरेको छु हैन। अनि त्यसपछि पश्चिमी पूर्वेली सबै नै मैले गरेको छु सङ्गीतहरू। त्यसपछि
विशेष गरी चाहिँ लोक प्याटर्नलाई तपाईँले आफ्नो संस्कृति, आफ्नो जति पनि हाम्रो पूर्व चिनारी थियो, नेपाललाई चिनाउने पूर्वको जति, त्यसलाई चाहिँ तपाईँले विशेष प्राथमिकता दिनुभएको छ भन्ने त्यो तपाईँको धारणा। जस्तै त्यही सन्दर्भमा म तपाईँलाई जोड्न चाहन्छु, जस्तै अहिलेको ट्रेन्डमा चाहिँ यो 21औँ शताब्दीमा र अहिलेको उसमा चाहिँ हाम्रो नयाँ पिँढीहरू चाहिँ विशेष गरी आधुनिकीकरण हुँदै गइरहेको अवस्था छ है। म जसलाई पनि यही प्रश्न सोध्ने गर्छु है, विशेष गरी अहिलेको नयाँ पुस्ता चाहिँ विशेष गरी आधुनिकीकरण, लोक प्याटर्नका हाम्रो गीतहरू अथवा आधुनिक गीतहरू, आधुनिक कला साहित्यमा चाहिँ विशेष गरी रुचि नराखेको, अलिकति मोडर्नाइज भएर अगाडि बढिरहेको अवस्था छ। यसलाई चाहिँ कस्तो रूपमा लिन सकिन्छ अथवा यो प्रविधिको माग हो अथवा यो परिवर्तन हो भन्ने बुझ्नुभएको छ?
यो एकदमै प्रश्न एकदम जटिल छ, एकदम राम्रो प्रश्न सोध्नुभयो। यसको सम्मान गर्नुपर्छ, किनभने प्रविधिको माग र यसको चाहिँ एकदम परिवर्तन हो, किनकि मान्छेलाई परिवर्तन चाहिन्छ हैन। अनि आवश्यक भन्दा बढी जानु हुँदैन। जस्तै अहिलेको तपाईँले भन्नुभएको ठ्याक्कै के म जवाफ दिन्छु भने अहिले नेपालमा पनि हैन लोक, पप, आधुनिक, गजल हैन, त्यहाँदेखि लिएर र्‍याप गीतहरू, रफ गीतहरू जस्तै इङ्ग्लिस नेपाली मिसाएको अनि नेपाली शब्दलाई नै अब त्यो वर्ड्सलाई नै एकदम फास्ट बनाएर एकदमै त्यो हैन जिगज्याग बनाएको, यिनीहरूको पनि त छुट्टै आफ्नै पहिचान छ नि त हैन। जस्तै कि अब यिनीहरूलाई नि घोर विरोधी गर्नु चाहिँ हुँदैन क्या, किन भन्दाखेरि अब जोसँग जे कला छ त्यो त प्रस्तुत गर्न पाउने हो नि त हैन। जस्तै अब एकजना कुनै धरानमा रफ गीत पप गायक उत्पादन हुनुभयो भने उहाँले त्यो आफ्नो कला प्रस्तुत गर्न पायो क्या, उहाँसँग त्यो खुबी छ र पो गर्नुभयो त हैन। जस्तै मैले लोकगीतहरू गाउँछु हैन, लोकगीतहरू सङ्गीत गर्छु, लिरिक्स शब्द लेख्छु भने मसँग मेरो मेलोडी नै, मेरो प्याटर्न नै त त्यो छ, मैले जबरजस्ती अरूमा छिर्नु मिलेन, सकिनँ, नसकेको कुरामा त हात हाल्नु मिलेन। तर जोसँग पपको टोन छ, जो लवाजहरू टोनहरू हैन, पूर्व पश्चिमको जुन होस् हैन, विश्वभरिकै झन् अझै रिमिक्स भन्छ नि, त्यो चिजहरूलाई अझै पनि उसको ट्यालेन्टेड अनुसार गाउनु सक्यो भने राम्रो। तर उहाँमा पनि त नि एउटा सम्मान हुन्छ नि त, आफू म नेपाली हो भनेर आफ्नो कल्चरको गाइराखेको हुन्छ क्या हो। अब स्टेजमा आफैले त्यो इङ्ग्लिस गीतहरू गाउला, तर उहाँप्रति त नेपाली छ नि, नेपाली एउटा मनमुटु सजिएको छ।
भनेपछि आफ्नो क्षमता, आफ्नो प्रतिभा अनुसारको चाहिँ जस्तो प्रतिभा छ जस्तो तरिकाले र परिवर्तन पनि आवश्यक छ समयको माग अनुसार भन्ने त्यो पनि बुझ्नु पर्यो।
त्यही हो, अलिकति आवश्यकता भन्दा बढी जानु भएन, ठिक छ, धेरै
हाम्रो परम्परा अथवा हाम्रो पुर्खाको जति पनि चिनारीहरू छ यस्तोलाई पनि बिर्सेर चाहिँ जानु भएन भन्ने एउटा उद्देश्य लिएर अथवा त्यो पनि हामीले सोच विचार राख्नु पर्यो, बिर्सिनु चाहिँ भएन भन्ने। जस्तै अब यो हास्य विधातिर तपाईँको जान्छु है, यो टाई फिटिङ सम्बन्धी तपाईँले बनाउनु भएको, कस्तो यसको अभिनय रहेको छ हैन, कसरी यसलाई चाहिँ प्रस्तुत गर्नुभएको छ, हामी त्यो पनि बुझ्न चाहन्छौँ तपाईँबाट। जस्तै तपाईँले यसरी देखाउने युट्युब मार्फत अथवा अनलाइनहरू मार्फत अन्य विभिन्न विधा मार्फत तपाईँ जाने पनि भन्नुभयो है, यसको महत्त्व चाहिँ अथवा यसको विशेषता चाहिँ के छ? टाइट फिटिङ बाजेको रोल चाहिँ हामीले कसरी देख्न सक्छौँ त?
यो टाइट फिटिङ बाजेको रोल चाहिँ एउटा छुट्टै छ क्या। अब एउटा हँसाउने भन्दा पनि जनचेतना हँसाउने जे बुझ्नुहुन्छ नि त्यही हो, सन्देशमूलक छ।
सन्देशमूलक।
अब जस्तै कि मैले देश विदेशमा मात्र नेपालीहरू गइराखेको छन्, त्यो उनीहरूलाई पनि नेपालमा कसरी फर्काएर के गर्ने होइन, राम्रो यहाँको देशको हाम्रो माटोलाई नै प्रयोग गरेर सङ्घर्ष गर्नुपर्छ भन्ने चेतनाहरू नि मैले युट्युबहरू सार्वजनिक गरेको छु। झैझगडाहरू गर्नु हुँदैन भन्ने खालको, आन्दोलन गर्नु हुँदैन भन्ने खालको होइन। अब अनि त्यसपछि अब यस्तै अब सामाजिक कुराहरू, सांस्कृतिक कुराहरूलाई नै युज गरेको छु म चाहिँ थोरै।
यसको टोन चाहिँ कस्तो छ?
यसको टोन। धरानैमा पानी छैन साहुने भेलको याद आयो, धरानैमा पानी छैन साहुने भेलको याद आयो, नेताज्यूलाई नमस्कार गर्दा राजनीतिको लात आयो, नेताज्यूलाई नमस्कार गर्दा राजनीतिको लात आयो। तेरीमा भुइँ सेलुहरू हाम्रो देशमा कहिले सुध्रिने, काठमाडौँमा मेलम्ची खाने पानी आउँछ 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 भन्दै कान्ठारो पारेर म चाहिँ सुन्दै बस्दैछु। अहिले त आयो अरे भन्दैछन्, तर त्यो कहाँ आयो, के आयो होइन, बागमतीमा बग्यो कि त्रिशुलीमा बग्यो कि त्यो पनि मलाई कन्फ्युज छु। अस्ति त्यो काठमाडौँको मेलम्ची पानी आयो भनेर हेर्नु निस्केको, यो चस्माको अलिकति पावर पनि थोरै छ क्या नाति, रिकेश नाति। अनि त्यसपछि जाँदै थिएँ जाँदै थिएँ, तेरीमा भुइँ सेलुहरू रत्न पार्कमा के जति पार्टीको आन्दोलन रहेछ, अनि जिन्दाबाद र मुर्दाबाद, जिन्दाबाद र मुर्दाबाद मात्रै भन्छ तेरीमा भुइँ सेलुहरू। अनि मैले पनि त्यहाँ त्यो जिन्दाबाद मुर्दाबाद र त्यो सरकार हो कि जनता हो एक लाठी दिएर घुइँकाइदिएँ। अनि मेरो पालो, अनि भागेँ। अनि ओ काठमाडौँदेखि धरान हिँडेर पुगेको नाति। अनि धरानमा हिँडेर पुग्दाखेरि त आमामामामा त्यत्रो रोड रहेछ, गाडी त्यो कालो न कालो पिच रोड छ। आउँदाखेरि त तेरीमा भुइँ सेलु सुँगुर जत्रो गाडी, कुखुरा जत्रो गाडी, भैँसी जत्रो गाडी, त्यो हात्ती जत्रो गाडीहरूले झन्नै किचायो नि हौ नाति। अनि धरानमा पुगेर बल्ल मेरो नाता नातिनीहरूलाई भेटेर फ्रेस हुँदैछु क्या रिकेश नाति। तिमी पनि मेरो नाति हो रिकेश नाति। अब हामी भेट भयौँ होइन, धेरै खुसी लागिरहेछ, मेरो मनै कटक्कै खाइरहेछ अब, तर खुसी भएको छु रिकेश नाति, तेरीमा भुइँ सेलु।
धेरै राम्रो, धेरै राम्रो है। तपाईँको टोन पनि एउटा फरक, धेरै राम्रो तरिकाले अगाडि बढ्नु भएको रहेछ।
हजुर।
धेरै धेरै बधाई तथा शुभकामना, राम्रो तरिकाले अगाडि बढ्दै जानुहोला। म लगायत सम्पूर्ण टेलिभिजनको टिमबाट तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। विशेष गरी यो जुन एउटा हास्य विधालाई अपनाउनु भयो है, यसले जबसम्म कलाकारहरूले चाहिँ ठाउँ नपाइन्जेलसम्म, एउटा राम्रो अवसर नपाइन्जेलसम्मलाई चाहिँ नेपथ्य पछाडि नै रहन्छन् भन्ने जुन एउटा हाम्रो बुझाइ पनि रहेको छ, यसमा तपाईँले कसरी लिनुभएको छ? अहिलेको कन्टेन्टमा चाहिँ कलाकारहरूले जस्तै ठाउँ पाउनका लागि चाहिँ राम्रो लिङ्क भएको होइन, एउटा बुझ्न सकिन्छ, अथवा राम्रो खर्च गर्नुपर्ने, लगानी गर्नुपर्ने अवस्थाहरू, अथवा फिल्म बनाउनु पर्ने, टेलिफिल्म बनाउनु पर्ने, लगानी गरेर अथवा राम्रो च्यानल सेट गरेर जानुपर्ने भन्ने जुन एउटा स्ट्रगल पनि फेसमा मान्छेहरूले चाहिँ यो बुझ्ने गरेका छन्। अहिलेको जस्तै जति पनि गीत सङ्गीत अथवा कला साहित्य क्षेत्रमा आबद्ध भएको स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो तरिकाले बुझ्दै आइरहेको र जनताले यही बुझ्नु भएको छ, दर्शक श्रोताहरूले पनि। यसलाई तपाईँले कसरी लिनुभएको छ?
यसलाई चाहिँ म ठ्याक्कै कसरी लिन्छु भने, तपाईँले भन्नुभयो जुन कि अहिले लिङ्कबाट मान्छे जान्छ अगाडि होइन, त्योभन्दा पनि म के भन्छु भन्दाखेरि आफ्नो स्ट्रगललाई कन्टिन्यू दिने है। अब लिङ्क पनि भयो भने अझ राम्रो, त्यो अनुसार आफ्नो कलालाई सम्मान गर्दै त्यो स्टेपमा होइन, अब त्यो प्रोजेक्टमा हामीलाई छिराउनु भयो र इन्ट्री गराउनु भयो भने एकदमै राम्रो हुन्छ। किनभने आफ्नो प्रस्तुतिहरू पनि त गर्नु पाइयो होइन, जनताको समक्ष त सबैलाई देखाउन पाइयो। तर अलिकति के चाहिँ फरक छ भन्दाखेरि अहिलेको ठ्याक्कै कम्पिटिसन जमाना आयो, जुन चाहिँ अब गीत सङ्गीतमा कम्पिटिसन छ, हास्य विधामा, एक्टिङ विधामा कम्पिटिसन छ होइन। अब होइन, लोकगीत गाउने पनि त्यस्तै, पप गायक पनि उसको त्यसको के अरे ऱ्याप गायक पनि त्यस्तै। तर यसलाई म चाहिँ ठ्याक्कै भन्दाखेरि कम्पिटिसन भन्दिनँ, किन भन्दाखेरि कम्पिटिसन पनि होइन, यो भनेको आआफ्नो कला गलालाई अगाडि बढाउने एउटा शैली हो होइन। आआफ्नो बाटो लाग्दै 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 गर्ने एक दिन न एक दिन जुन चाहिँ आफूले टेलिसिरियलदेखि लिएर एउटा त्यो ठुलो प्रोजेक्ट आफूले एउटा राम्रो कन्टेन्ट बनाएर होइन, एउटा जनचेतनामूलक कन्टेन्ट बनाएर एउटा भोलिको दिनमा आफैले पनि यसरी कन्टिन्यू जाँदाखेरि गर्न सकिन्छ कि भन्ने। अनि साथ सपोर्ट पनि चाहिन्छ होइन, सबैको साथ सपोर्ट बिना कसैको केही पनि लाग्दैन होइन यो अब हाम्रो संसारमा। त्यसले गर्दाखेरि म चाहिँ सबैलाई नै सम्मान गर्छु, तर अब के भन्छ आफ्नो कला गला जुन छ त्यसको चाहिँ अब आफैले कन्टिन्यू नै दिने। र
जस्तै आफूले कन्टिन्यू दिँदा पनि, जस्तै त्यही सन्दर्भमा मैले अगाडि जोडेको प्रश्न, लगानीले यसमा कतिको महत्त्व राख्छ?
लगानीमा यसमा सबैभन्दा त मुख्य समय हो होइन। हामीलाई एउटा के भन्छ नि, संसारमा भगवान् आमा र बाबा बाहेक कोही हुँदैन होइन। जति तपाईँ मन्दिरमा जानुहोस् भगवान् भेट्नुहुन्न। अनि समय चाहिँ एकदमै निःशुल्क छ, यो समयलाई चिन्नुहोस् क्या। जस्तै समय निःशुल्क छ र यो समयलाई कन्टिन्यू जाँदाखेरि, समयलाई निःशुल्क छ, समय कन्टिन्यू सङ्घर्ष गर्दाखेरि एक दिन एक दिन अवश्य हुन्छ। तर लगानी चाहिँ केमा भन्दाखेरि समयमा एक लगानी गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ आर्थिकसँग पनि जोडिन्छ होइन। तर म चाहिँ के भन्छु भन्दाखेरि पहिलो कुरा चाहिँ आफ्नो प्रतिभा हो होइन।
पक्कै पनि,
हो, कति कुराहरूमा हाम्रो संसारमा आर्थिकसँग पनि अगाडि बढेर मान्छेहरू कहाँ पुगिसके, तर आफ्नो सङ्घर्षमा छाया परेको पनि छन् आर्थिक नभएर होइन। तर विशेष गरी चाहिँ लगानी आर्थिकमा पनि अब हरेक क्षेत्रमा उत्तिकै छ क्या। हो, कला साहित्य सङ्गीतमा आर्थिकहरू धेरै आवश्यक हुन्छन्। जस्तै एउटा तपाईँले गीत रेकर्ड गर्नु पर्यो भने अहिले अब शब्द किन्नु पर्यो, सङ्गीत किन्नु पर्यो, एरेन्ज किन्नु पर्यो प्रविधिसँग होइन। अनि त्यसपछि त्यो के भन्छ आफैले त्यो स्टुडियोदेखि बाजादेखि सबै कुरा किन्नुपर्ने हुन्छ क्या, मिक्सिङ।
पक्कै पनि।
अब अलिकति के फरक छ भन्दाखेरि आफैले यसरी आफ्नो कन्टिन्यू विधालाई कन्टिन्यू लाँदाखेरि भनेको चाहिँ सुरु सुरुमा यो हास्य विधामा चाहिँ त्यति खर्च हुँदैन सुरुमा होइन। हो, आफैले प्रोजेक्टहरू बनाइयो होइन, उता त्यो आफैले त्यो गर्नु थाल्यो भने र सहकार्य गरेर गर्नु थाल्यो भने चाहिँ एक किसिमको लगानी टेक्निकल कुरासँग कलाकारसँग सबै होइन त्यो कुरा होइन खर्च लाग्छ आर्थिकमा। तर सङ्गीत शब्दहरूमा चाहिँ धेरै अब त्यो लाग्दो रहेछ क्या। तर अब खासै चाहिँ हाम्रो नेपालमा हजुर
अच्छा, गीत सङ्गीत यता कला हास्य अभिनय सँगसँगै अभिनय भन्दा चाहिँ गीत सङ्गीत क्षेत्रमा आबद्ध त अलिक खर्चिलो
हजुर खर्चिलो हुन्छ र यसमा पनि हास्य विधा र एक्टिङ विधामा पनि खर्चिलो नै छ नि। त्यसो त सिक्नु पर्यो यताउति उ गर्दा, अब भोलि फिल्मको प्रोजेक्ट नै गर्दा भयो त त्यसो त गीत सङ्गीतभन्दा माथि खर्च हुन्छ होइन।
एउटा फिल्म बनाउँदा सिक्दा। पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
तर सबैको उत्तिकै छ, अब उत्तिकै छ भन्नुपर्छ। अब दुइटैको सबै स्ट्रगल हो पहिलो कुरा त, अनि त्यसपछि समय हो होइन, त्यसलाई त्यसपछि आर्थिकको कुराहरू आउँछ।
जस्तै अब त्यो पाटो भइहाल्यो है। जस्तै अब यो कला साहित्य क्षेत्र अथवा यो कलाकारिता क्षेत्रमा चाहिँ आबद्ध अहिले नयाँ पिँढी पनि निकै समय खर्चिएर र साथसाथै निकै चासोका साथ चाहिँ यो कला साहित्य अथवा कलाकारिता क्षेत्रमा आबद्ध भएको अहिले नयाँ पुस्ताहरू छन् है।
हजुर अँ अँ अँ
अहिलेको पिँढीमा चाहिँ पहिलेलाई तुलना गर्दा अहिलेको तुलनामा चाहिँ निकै कलाकारहरू, निकै स्रष्टाहरू पनि जन्म भएका हामी देख्न सक्छौँ। विभिन्न रियालिटी सो, विभिन्न प्रतियोगिताहरू होइन, विभिन्न त्यस्ता कार्यक्रमहरूले गर्दाखेरि चाहिँ यिनीहरूले चाहिँ कतिको छाप पार्छ।
हजुर,
यसरी नयाँ स्रष्टाहरू बाहिर निस्किँदा त पक्कै पनि हामीलाई त फाइदा हुन्छ नै होइन, तर यसले निकालेको स्रष्टाहरू कतिको लाभदायक छ, कतिको महत्त्वपूर्ण छ जस्तो लाग्छ?
जुन कि भन्नुभएको तपाईँले स्रष्टा होइन हरू अब जस्तै नयाँ नयाँ होइन प्रतिभावानहरू पनि उत्पन्न भइरहेछन् होइन।
पक्कै पनि,
अनि त्यसपछि अब स्रष्टाहरू हरेक संस्था स्रष्टाहरू हरेक उत्पादनमूलक छन् र अगाडि बढिरहेछन्, सार्वजनिक भइरहेछन्, यिनीहरूको पनि त छुट्टै सम्मान छ। अझ तर हाम्रो नेपालमा चाहिँ के हुनु पर्यो भन्दाखेरि तपाईँले अघि लिङ्कको कुरा गर्नुभयो नि, साँच्चीकै नेपालीले नेपालीलाई अगाडि बढाउनु छ भने त्यहाँ चाहिँ लिङ्क आवश्यक हुन्छ क्या।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
जस्तै अब तपाईँले जुनसुकै जातभात हेर्ने होइन क्या, अहिलेको जमानामा चाहिँ त्यो भन्छ क्या, जातभात नहेरिकन उसको कला प्रतिभाहरू छन् भने उसलाई तलको प्रतिभावान छ भने त्यो क्षेत्रमा उसलाई तान्दै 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 लानु पर्यो क्या।
पक्कै
अब त्यसपछि अलिकति त्यो ऊ जुनियर छ भने सिनियरले पक्रिँदै लानु पर्यो होइन। सिनियरहरूले पनि अझै नयाँ नयाँ प्रोजेक्टहरू ल्याउनु पर्यो होइन, ल्याउन सक्नु पर्यो। अनि त्यो सबै मिलेर होइन प्रोजेक्टहरू त्यसरी गरियो भने हाम्रो पनि त नि एक किसिमको अमेरिका जस्तो बन्छ हाम्रो नेपाल। अमेरिकामा कला, अमेरिका, चाइना, यो इन्डियामा कलाकारहरू कसरी उत्पादन गरेको छ र कसरी त्यो संस्थाहरू र संस्था स्रष्टा संरक्षण कस्तो राम्रो छ त होइन।
चाहिँ संरक्षण गरेर पनि राखेको छन्। पक्कै पनि, पक्कै पनि।
अब हाम्रो नेपालमा चाहिँ कहिले बन्ने हो भन्ने कुरा हो क्या भोलि।
जस्तै अहिलेको कन्टेन्टमा अहिले त हुँदैछ होइन, जस्तो विभिन्न रियालिटी सोहरू हुँदैछ, विभिन्न प्रतियोगिताहरू जस्तै गायन प्रतियोगिताहरू पनि पहिलेको तुलनामा अहिले निकै सुधारिएर एकदमै राम्रो तरिकाले अगाडि बढेको छ होइन।
हजुर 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 एकदम हो, हजुर अगाडि बढिरहेछ। अब जस्तै
यो यसरी चाहिँ निकालेको स्रष्टाहरू साँच्ची नै के अब महत्त्वपूर्ण छ त? जस्तै निकालिएको स्रष्टाहरू एकदमै हामीले मूल्याङ्कन गरेर निकालेको जति पनि मैले यो विषयमा सोध्दैछु होइन, कतिको यसलाई चाहिँ कसरी लिनुभएको छ, त्यो स्रष्टाहरूले चाहिँ जुन एउटा ठाउँ पाएर अहिले जसरी पनि उत्पन्न हुनुभएको छ कि उहाँहरू सही हुनुहुन्छ त भन्ने मेरो प्रसङ्ग।
हजुर स्रष्टा भन्नाले जुन चाहिँ उत्पादन भएको कलाकारहरू होइन, अब जस्तै त्यहाँ त यसो हो, अब राम्रो हो होइन।
हजुर,
जस्तै कि अब त्यो कलाकारहरू आफैमा प्रतिभावान भएपछि उनीहरू चाहिँ उत्पादन भए राम्रो हो नि।
जस्तै त्यो राम्रो भयो भन्यो भने जस्तै मैले किन त्यो सन्दर्भ जोड्दैछु भने त्यो विभिन्न प्रतियोगिताबाट आएको स्रष्टाहरू चाहिँ क्षणिक हुन्छन्, केही समयको लागि हुन्छन्। त्यो सो चलिरहँदा अथवा त्यो प्रतियोगिता सो कार्यक्रमहरू आयोजना भइरहँदा केही समयको लागि क्षणिक हुन्छन् भन्ने विभिन्न स्रष्टाहरूले पनि भन्नुभएको छ होइन।
ए
त्यो चाहिँ कतिको लाभदायक छ, कतिसम्म टिक्छ अथवा कस्तो छ उनीहरूको भविष्य चाहिँ?
त्यो क्षणिक भन्दा पनि यसो हो, आफै लागि पर्नु पर्यो क्या,
मैले त्यसमा तपाईँले कति बुझ्नुभएको छ भने लागि पर्नु पर्यो,
लागि पर्नु पर्यो। अब जस्तै म एउटा आइडलमा जितेँ अरे मानिलिउँ होइन, म त्यत्तिकै बसेँ भने होइन मेरो केही पनि अर्थ हुँदैन क्या, मैले चाहिँ कन्टिन्यू दिनु पर्यो नि। अझ चाहिँ मैले पनि त पहिला जुन क्रिएटिभ ब्रोडकास्टिङ मिडियाले पोखराले गरेको बेला होइन कार्यक्रम राष्ट्रिय क्रिएटिभ लोकतारामा म इटहरीदेखि पूर्वदेखि छनौट हुँदै गएको थिएँ पोखरा। लास्टमा टप 10मा पुगेँ पोखरामा होइन, पोखरामा टप 10मा पुगेँ। त्यसपछि टप 10को भोटिङ कोड दिन्छौँ भन्दाखेरि भोटिङ कोड पनि दिनु भएन, एक वर्ष कुरेँ भोटिङ कोड, लोकगीत गाएर है, पूर्वेली पश्चिमे सबै। लास्टमा म पनि त एक किसिमको यदि ए यो मलाई फसाएको छ यो प्रोग्रामले यस्तो यस्तो भनेर ढुक्क बसेको भए होइन, मेरो पनि त यतिसम्म पनि नआउने थियो नि त स्टेप। मैले कन्टिन्यू दिएँ जब म फेल भएँ, जुन कि मलाई भोटिङ कोड नदिँदा पनि। अनि इमेज लोक कलाकारमा मैले टप 25मा सेलेक्सन भएँ, त्यहाँदेखि 17मा जानुपर्नेमा होइन, त्यहाँ पनि त होइन अब अलिकति माथि जानु सकिएन होइन। त्यसपछि अर्को स्वर सङ्ग्राममा पनि टप 100 छिरेँ, टप 100सम्म पुगेँ। टप 100देखि उता 60मा जाने बेलामा फेल भएको मान्छे हो होइन।
सङ्घर्ष पनि निकै गर्नुभएको रहेछ।
हजुर, अनि त्यसपछि त्यति बेला मैले हरेस खाइनँ क्या, त्यस एक किसिमको स्रष्टासँग क्या आबद्ध छ। अब मैले कन्टिन्यू नै, अब यदि सफलता असफलता भए पनि कन्टिन्यू नै दिनुपर्छ भन्ने हो क्या।
कन्टिन्युटी विशेष चाहिँ तपाईँको यही प्रसङ्ग पक्रिन चाहेको, जस्तै कन्टिन्युटी चाहिँ हुनु पर्यो, जति अवसरहरू पाइन्छ
अनि स्रष्टा सर्जकहरू भन्छ, स्रष्टा सर्जकहरूलाई म के भन्छु भने अझै पनि न राम्रो राम्रो क्रिएसनहरू ल्याउनुपर्छ, प्रतिभाहरू, त्यसलाई त्यो हटाउने पनि होइन, अरूले जे भन्छन् होइन, राम्रो चाहिँ हुनु पऱ्यो, कन्टिन्यू जानु पऱ्यो। स्रष्टा सर्जक जो भए पनि आफ्नो स्ट्रगललाई अगाडि बढाउनुपर्छ र राम्रो चाहिँ हो भन्छु, तर नेगेटिभ चाहिँ हुनु हुँदैन। अनि जस्तै हजुर
भनेपछि त्यो अवसरहरूलाई चाहिँ प्राप्ति गरेर हारियो भने पनि हरेस नखाइकन चाहिँ सङ्घर्ष गर्न सिक्नु पर्यो।
हो सिक्नु पऱ्यो।
सो तपाईँको धेरै राम्रो प्रसङ्ग जोड्नुभयो।
अनि अर्को प्रसङ्ग मैले के जोडेँ भने भोजपुरी आइडलमा, पूर्वाञ्चल स्तरीय भोजपुरी आइडलमा मैले पनि थर्ड, चौथो, पाँचौँ, छैठौँसम्म मैले जज गरेको थिएँ। त्यति बेला उत्पादन भएको कलाकारहरू धेरै राम्रो राम्रो थिएन होइन। अब उहाँहरूले कतिले कन्टिन्यू दिनुहुँदैछ, कति अब आफ्नै व्यावसायिकमा छन् होइन, कतिले अब बिचरा अब हुन त होइन कता कता हुनुहुन्छ, उहाँहरूको एक किसिमको कोही कोही चाहिँ अब अगाडि नै बढ्दै हुनुहुन्छ होइन। अब जस्तै त्यो आफ्नो आफूमा भर पर्दो रहेछ क्या। अब जस्तै त्यतिमा मैले प्रतिभा त सबैलाई राम्रो देखेको थिएँ क्या, सफलता असफलता जे भए पनि जति भिड्नेहरू आए नि यति राम्रो ट्यालेन्टहरू हुनुहुन्थ्यो क्या।
भनिसकेपछि त्यो स्रष्टाहरूले चाहिँ सङ्घर्ष गर्नु पर्यो, निरन्तरता दिन सक्नु पर्यो
अझै पनि म भन्छु, हजुर, स्रष्टाहरूले राम्रो कन्टिन्यू निरन्तर सङ्घर्ष गर्नुपर्छ होइन, अझै पनि माथि आउनु पर्यो म चाहिँ भन्छु क्या। किनभने यो सेल्फिस हुनु हुँदैन क्या, एकजना मात्रै म मात्र एकहोरो गइराखेँ भने मेरो केही पनि अर्थ हुँदैन भोलि।
सबैलाई समग्र, समेटेर जाने, जुन एउटा वातावरण सिर्जना हुनु पर्यो।
सबैलाई समग्र समेटेर हो।
लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ है। हाम्रो कृति टेलिभिजन हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई तपाईँको केही जाँदा जाँदै कुरा राख्न चाहनुहुन्छ भने?
हुन्छ। हेलो, हेलो, भुइँ सेलु कहाँ छस्? ए, मलेसियामा छस्? होइन त कहिले आउँदैछस् यो नेपालमा? तेरीमा भुइँ सेलु, म त काठमाडौँ बस्दा बस्दा त्यहाँ गर्मी भयो, अनि त्यहाँदेखि फेरि यहाँ पूर्वतिर आएको छु केही दिनको लागि। त पनि छिटो पैसा कमाएर आइज। मलेसियामा मात्र किन हराउँदैछस् तेरीमा भुइँ सेलु? त्यहाँ राम्रै राम्री तरुनी मात्रै देख्दैछस् कि क्या हो? 10 वर्ष भइसक्यो तैँले खर्च नपठाएको, त पनि हराएको। यहाँ आइज नेपालमा छिट्टो खुरुक्क, सुँगुर पाल, कुखुरा पाल, कोपी रोप, सब्जी रोप, तेरीमा भुइँ सेलु। अनि यहाँ चाहिँ तेरो जीविका राम्रो चल्छ। यहाँ म रिकेश नातिसँग यति बेला कुरा गर्दै गर्दैछु। तेरीमा भुइँ सेलु छिटो आइज लु। अनि यहाँ बाजे नाति हामी सबै मिलेर देश बनाउनु पर्छ, शेष बनाउनु पर्छ है। ल ल छिटो आइज ल। धेरै विदेशमा मात्र जिन्दगी बितिसक्यो। भुन्टे चाहिँ कतारमा अरे, च्याने चाहिँ साउदीमा अरे, अनि त्यो काइला चाहिँ कता अरे, हङकङ कि सिङ्गापुरमा अरे। तेरीमा भुइँ सेलु छिटो आऊ, हाम्रो देशको माया लाग्दैन? ल ल फोन राखेँ, म धेर बोल्नु सकिनँ। तेरीमा भुइँ सेलु खोकी लाग्यो, कोरोना त लागेको छैन है फेरि मलाई, म टाइफिटिङ बुढो मान्छेलाई। ए रिकेश नातिलाई सर्दैन क्या, नजिकै हुनुहुन्छ, के को सर्छ सर्छ, कोरोनै सक्यो छैन कोरोना अब छ होला कता कता, त्यो डक्टर नि डक्टरहरूलाई सोध्नुपर्छ। सुई पनि घोच्दैछन् अरे, म त डर लाग्दैछ, के गर्नु गर्नु तेरीमा भुइँ सेलु।
धेरै धेरै धन्यवाद छ। जाँदा जाँदै धेरै राम्रो सन्देश पनि दिनुभयो। बाहिर देशदेखि बाहिर रहेका जति पनि हाम्रा युवाहरू छन्, युवा पिँढीहरू छन्, रोजगारीका लागि पुगेका, उहाँहरूलाई यस स्वदेशमै फर्किने राम्रो एउटा कलाकारिता मार्फत, आफ्नो अभिनय मार्फत सन्देश पनि दिनुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म पालिदिनु भएकोमा पनि, र साथसाथै यतिन्जेलसम्म हामीलाई कृति टेलिभिजन हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरू माझबाट म कार्यक्रम प्रस्तोता रिकेश विश्वकर्मा पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।